ठुलो ठुलो छ क्या, यत्रो यत्रो छ क्या सुन्तला पनि। के यति साह्रो सुन्तला मैले लाइफमा देखेको थिइनँ क्या। यो मैले टिपेँ होइन, यस्तो छ क्या, यस्तो बवाल बवाल छ। तपाईँहरूलाई सुन्तला खानु मन छ भने साइप्रस आउँदा हुन्छ है गाइज। कुवा सिस्टम छ क्या यहाँ पनि। यो सायद पुरानो होला, कति मुनिसम्म छ होला यो त। हरि बिजोग छ सुन्तलाको। ए सो यस, हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना एकदमै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। सो हाम्रो आजको भ्लग स्टार्ट भइसकेको छ। तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला भ्लगिङ के को लागि छ भन्ने कुरा। So let's hope, let's enjoy you guys. यति बेला अनि मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ मौसम चाहिँ एकदमै राम्रो छ क्या आज चाहिँ, एकदम क्लियर छ है। क्लियर त त्यस्तो खासै क्लियर चाहिँ छैन होइन, बेलुका बिहान चाहिँ पानी परिरहेको हुन्छ आजभोलि। अनि यो जाडोमा पनि यस्तो पानी पर्ने रहेछ भने यो ठाउँमा त यार लास्ट धेरै पानी परिरहेछ आजभोलि। बिजोग बिजोग जाडो छ क्या आजभोलि। दिउँसो चाहिँ अलिअलि घामको अनुहार देख्न मिल्छ, अनि अरूको बेला त देख्नै मिल्दैन है। लास्ट तनाव छ क्या यतातिर। साइप्रसमा सुन्तलाको यस्तो बिजोग छ। मैले सुन्तला लाइफमा यस्तो धेरै फलेको पनि देखेको थिइनँ क्या। रुखहरू हेरौँ न, यति सानो सानो रुखहरू छ अनि सुन्तला यति धेरै फलेको छ भने हेरौँ न, हेर्नु सक्नुहुन्छ। यहाँ मुनिबाट हेर्नु त, यहाँ भुइँमा यस्तो छ क्या, यी कसैले खाँदैन भने यस्तो हुन्छ क्या। ल उही सुन्तला यस्तो फल्छ क्या सुन्तला यहाँ होइन, यस्तो धेरै छ क्या यहाँनिर। आम्मो, यस्तो धेरै फलेर यहाँमा यति सानो सानो रुख छ भने है, कति ठुलो ठुलो छ क्या, यत्रो यत्रो छ क्या सुन्तला पनि, यत्रो छ क्या। अनि यो फेरि कसैले खाँदैन नि, यत्तिकै जान्छ क्या यहाँनिर, कसैले नखाने क्या, न बेच्छ न के गर्छ न के गर्नु। यहाँ हेरौँ, यहाँ यस्तो फल्याहरू। सुन्तला चाहिँ मैले लाइफमा देखेको थिइनँ कि, यति साह्रो सुन्तला मैले लाइफमा देखेको थिइनँ क्या। यो मैले टिपेँ होइन, यस्तो छ क्या, यस्तो बवाल बवाल छ, यस्तो दामी छ क्या। लाइफमा देखेको थिइनँ क्या मैले यस्तो धेरै सुन्तला फल्ने भने। यति सानो रुख छ होइन, रुखभन्दा पनि धेरै त सुन्तलै फलेको छ क्या यहाँनिर। तपाईँहरूलाई सुन्तला खानु मन छ भने साइप्रस आउँदा हुन्छ है गाइज। यसरी बाटोमा टिप्दै खानु मिल्छ। कता कतै सुन्तलै सुन्तला सुन्तलै सुन्तला है, बोटै बोट हुन्छ, पहेँलै पहेँलै पाकेको। अनि भुइँमा चाहिँ यत्तिकै फलेर यत्तिकै लद्रन लद्रन हुन्छ क्या यहाँनिर सुन्तला, कसैले खाँदैन भने यार। पहिला पहिला मान्छेहरूले चाहिँ यसरी पानी निकालेर युज गर्दो रहेछ। यस्तो नेपालको सिस्टम क्या, हामीले चाहिँ त्यो बनाउँछ नि, हामीले पनि कुवा, सेम कुवा सिस्टम छ क्या यहाँ पनि। यो सायद पुरानो होला, कति मुनिसम्म छ होला यो त, यस्तो रहेछ क्या यहाँ। तर यसमा चाहिँ पानी अहिलेसम्म छ कि क्या यार, पाइप त अहिलेसम्म रहेछ भने यस्तो सिस्टम रहेछ क्या यता पनि। भन्छ नि हाम्रो पनि गाउँतिर त्यो कुवाको पानी निकाल्नुको लागि हामीले बनायो हुन्छ नि, कुवा बनायो हुन्छ होइन, सेम यो पनि सेम त्यही सिस्टम छ क्या। यस्तो चलाएर अनि यो चाहिँ पानी निकाल्ने। मेबी यसमा चाहिँ पानी अहिलेसम्मै छ कि क्या हो, किनभने यसमा पाइप अहिलेसम्म पाइप लगाइरहेको छ। पुरानो चाहिँ एकदमै पुरानो भइसकेको छ क्या यो। तर है यस्तो हरि बिजोग छ सुन्तलाको। ए यता यस्तो छ। भएको चिजलाई चाहिँ यसरी खानु नि है, मजाले मिलेर बसेर मजाले घरमा लिएर जुस सुस निकालेर खानु नि है। छैन यहाँको मान्छेहरूले चाहिँ बरु किनेर खान्छ क्या, धेरै चिज सामानहरू चाहिँ किनेर खानु खोज्छ, बनेको चिज चाहिँ नखाने अरे कि। किनभने यहाँ चाहिँ त्यस्तो खासै महँगो चाहिँ पर्दैन, धेरै चिजहरू सामानहरूलाई अलिक सस्तो सस्तो नै पर्छ सायद, त्यही भएर नि होला कि यसरी गर्ने है यिनीहरूले। साथीहरू तपाईँहरू चाहिँ नझुक्किनु है, यो चाहिँ नेपाल होइन है, तपाईँहरू चाहिँ नेपाल सम्झेर नेपाल भनेर चाहिँ नझुक्किनु होला होइन। सेम नेपाल जस्तो छ होइन। यहाँ हेरौँ न, माथि माथि चाहिँ पहाड छ, यो सब बारी छ यहाँनिर। अनि यो चाहिँ अहिले केही नगरिरहेको रहेछ क्या, यत्तिकै फालिरहेछ, सिँचाइ सिँचाइ गरेको छैन रहेछ। अनि यता देख्न सक्नुहुन्छ पुरै जङ्गल छ, सेम नेपाल जस्तो छ यता होइन, सेम नेपाल, नेपालभन्दा पनि केही फरक पर्दैन।
सो यो चाहिँ टोटल्ली बारी रहेछ यहाँनिर चाहिँ होइन, भर्खर भर्खर पानी चारिरहेको रहेछ यसमा। अनि यहाँ चाहिँ पुरै यो गहुँ रोपेको क्या, यसमा चाहिँ पुरै गहुँहरू टुसाउँदैछ, हरियो हुँदैछ। तपाईँहरूलाई चाहिँ गाउँ मनपर्छ भने गाउँतिर यता पाफोसतिर आउँदा चाहिँ एकदम चिल छ है, एकदम भाइब्स चाहिँ एकदम शान्तको सुनसानको छ क्या, चडक भडक केही पनि छैन नि त यतातिर। मलाई चाहिँ ठिकै छ, अब गाउँको मान्छे गाउँमै आएको छ क्या हामी त, अब गाउँको मान्छे म त गाउँमै छु क्या यहाँ, यस्तो लाग्छ म त आफ्नै गाउँमा बसी जस्तो छ क्या। तर मलाई त यहाँनिर लास्ट डर लाग्दैछ यार, जङ्गल पनि लास्टै खतरा जङ्गल छ। अनि प्लस यहाँनिर चाहिँ कुकुर रहेछ क्या मुनि, धन्नै टोक्यो भने यार, खतरा कुकुर रहेछ क्या माछाले, यत्रो ठुलो कुकुर रहेछ है, झन् डरायो भने म त यार। ल अलमोस्ट म माथि आइपुगेछु। राइट, डेन्जर जङ्गल यार, कस्तो डरलाग्दो जङ्गल छ पछाडि हेर्नु त। एक दिन चाहिँ यहाँनिर हन्टिङको लागि चाहिँ फ्री छ अरे क्या, अलाउड दिन्छ अरे होइन। सन्डेको चाहिँ मान्छेहरू चाहिँ हन्टिङ गर्नु जान्छ अरे क्या जङ्गलतिर। अनि सायद यो एरिया पनि सायद हन्टिङ एरिया नै होला। अब म पनि सोचिरहेको छु गुलेली किन्ने, अब गुलेली किनेर यहाँ नै चराहरू धेरै हुन्छ, त्यस्तो साह्रो बाटो हुँदैन क्या, लाटो लाटो नै हुन्छ। म नि अब गुलेली किनेर चरा हान्दै हिँड्नुपर्छ। यता पनि जङ्गल, उता पनि जङ्गल। ओ my God, कहाँ हो यो म? हैट फस्छु क्या म आज त, फसेँ क्या हौ। सिँचाइ गर्ने सुरु हुनु लागिसकेको छ। यो चाहिँ भर्खर जोतेर चाहिँ अब केही न केही छर्छ यसमा चाहिँ, छर्नेको तर्खरमा छ यो चाहिँ। अब यहाँ चाहिँ यति धेरै सिँचाइ हुँदो रहेछ। अनि यो टोटल्ली पछाडि तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ टोटल्ली बारी छ क्या यहाँनिर। यो चाहिँ खेतै नै हो, हल्का हल्का जोतिरहेको छ मान्छेहरूले, जोत्नु चाहिँ जोतिया ट्र्याक्टरले जोत्नु चाहिँ जोतिरहेको छ। अनि टोटल्ली ठुलै छ क्या यहाँनिर। उता हेरौँ न, ऊ माथि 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 माथिबाट छ, सेम नेपालको सिस्टम के, ढुङ्गाले गाडो लगाएर होइन, ढुङ्गा युज गर्दैछ, ढुङ्गाले यस्तो गाह्रो लगाएर है। अनि मजाले एउटा गराहरू बनाएर है, यहाँ माथि चाहिँ कुलो पनि बनाएर रहेछ। अनि यहाँ चाहिँ माथि एउटा चाहिँ पानीको ट्याङ्की रहेछ सप्लाईको लागि। यो चाहिँ यस्तो राम्रो रहेछ ठाउँहरू चाहिँ। अनि पानी पनि सलल बगिरहेको छ। अनि एकदमै धेरै पछाडि देख्न त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ कुकुर भुकिरहेछ क्या, आएर टोक्यो भने चाहिँ बजो हुन्छ फेरि। चाहिँ पुरै पहाड छ, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ। यो चाहिँ तपाईँको साइप्रसको पाफोसमा हो होइन। यो देख्न सक्नुहुन्छ, यो चाहिँ टुनी जस्तो रहेछ, टुनी चाहिँ होइन यो है। ए त्यहाँनिर कुकुर छ क्या, कुकुर भुक्दैछ। यहाँनिर चाहिँ यस्तो खालको पहाड हो, हो। यहाँको पहाड चाहिँ यस्तो खालको पहाड हुँदो रहेछ कि, हाम्रोतिर फेरि डेन्जर टाइपको हुन्छ नि त। म चाहिँ अघि उहाँ तलबाट आएको हो क्या, तलैबाट आएको हो क्या म चाहिँ। यहाँ जस्तो छ पुरै। अब यताबाट निस्किनु पऱ्यो, अनि चाहिँ बाटो रहेछ। यो हाम्रो माउन्टेनको बाटो। साँप सर्प भयो भने चाहिँ खाइदिन्छ है मलाई त। राम्रो रहेछ क्या तर। अनि यो फेरि काँडै काँडा छ क्या यसमा, यो पुरै काँडा हो क्या, काँडै काँडा छ नि त यसमा फेरि। यस्तो म अहिले फर्किँदा चाहिँ कहाँबाट फर्किनु यार, यताबाट फर्किनुपर्छ, उताबाट फर्किनुपर्छ होला म अहिले आउँदा फर्किँदाखेरि, किनभने त्यहाँबाट एउटा बाटो थियो नि त उताबाट जाने। म चाहिँ त्यो बाटो नगएर सिधै यो जङ्गलबाट आएको क्या, म यहाँबाट निक्लेको हो क्या माथि। प्याज हो क्या यो त, प्याज जस्तै छ त, सेम सेम टु सेम प्याज जस्तै छ यो। खै प्याज होइन रहेछ। बाट हेर्दाखेरि चाहिँ एकदमै यो पहाड जस्तो देख्थ्यो क्या यहाँनिर।
अनि त्यस्तो खालको पहाड चाहिँ नरहेछ भन्ने, पुरै पहाडै पहाड होला जस्तो देख्थ्यो। यहाँ माथि त छैन रहेछ त्यस्तो त, फेरि म त छक्क परेँ यार। बाख्रा चराउँछ बुढोले। यहाँ त बाख्रा छ। हिँड्दा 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 साह्रै थाकेँ पनि है, बाटो पनि भेटाएन यहाँनिर। अनि यहाँनिर चाहिँ एउटा पार्क टाइपको रहेछ एउटा चाहिँ। अब यहाँनिर एकछिन बस्नुपर्छ। यहाँबाट चाहिँ म लोकेसन हेर्नु पऱ्यो क्या म्यापमा, कताबाट चाहिँ जाँदा ठिक हुन्छ होइन, बस स्टेसन कतानिर रहेछ। अब नजिक भएको भए चाहिँ हिँड्दै जानु पर्ला नि त होइन।